प्रदेशका माननीय मन्त्रीजी आउनुभएको थियो, उहाँ बाहिर भएको छ। त्यस्तै गरी माननीय बागमती प्रदेशका माननीय कञ्चन खनालजी पनि आउनुभएको थियो, उहाँ पनि बाहिर भएको छ। मेरा राजनीतिक दलका समादरणीय मित्रहरू, मेरा जनप्रतिनिधि वडा अध्यक्ष, कार्यपालिकाका सदस्यज्यूहरू, हाम्रो प्रमुख प्रशासकज्यू, बाल क्लबकी अध्यक्ष रोनिसा घिमिरे, हाम्रो तेस्रो लिङ्गी बहिनी, कार्यक्रममा पाल्नुहुने सम्पूर्ण नगरवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, उद्योग वाणिज्य सङ्घका सहकर्मी मित्रहरू, सबैमा म नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू यहाँहरूको बिचमा आएको छ। मैले आज इतिहास रच्ने दिन पनि कुरा गरेको छु, ऐतिहासिक दिन पनि भनेको छु कि वास्तवमा हामीले अब हाम्रा बालबालिकाहरूलाई कुनै पनि श्रममा र कुनै पनि काममा लगाउँदैनौँ भन्ने प्रतिबद्धता गरेका छौँ। त्यति मात्र होइन, हाम्रा हरेक बालबालिकालाई पढ्ने खालको वातावरण तयार गर्छौँ, उहाँले पाउने सबै खालका राइटहरू दिने सवालमा नगरपालिका चिन्तित छ भन्ने सवालमा हामीले कमिटमेन्ट गरेका छौँ। र अबका दिनदेखि कुनै पनि बालबालिकाले कुनै पनि कष्ट, कुनै पनि दुःख, कुनै पनि नपढेको अवस्था हुने छैन, यो पनि प्रतिबद्धता गर्न चाहन्छु। यो बिचमा हामीलाई सहयोग गर्नुभएको थियो। म अहिले 64-65 कुरा आएको छु। दलका समादरणीय मित्रहरू पनि हुनुहुन्थ्यो, बाहिर जानुभएको छ र श्याम बराललाई देखिरहेको छु। श्यामजीले भन्दै गर्दा म त्यति बेलाका कार्य समितिमा बस्ने, जस्तै बालबालिकाको हितमा काम गर्ने ती सम्पूर्ण व्यक्तित्वहरूलाई सम्झन चाहन्छु। मैले नाम लिँदा छुट्न सक्छ, त्यति बेलादेखि अहिलेसम्म अहोरात्र खट्नुहुने म अघि भने युनिसेफ, सिविन, अघि तोरणको कुरा आएको छ, म हाम्रो रघु भट्टजीदेखि लिएर दीपक कर्मचारी, ज्ञानु विश्राल, त्यस्तै गरी हामीहरूसँग उद्योग वाणिज्यसँग काम गर्ने भाइ बहिनीहरू हुनुहुन्छ, त्यस्तै गरी हाम्रो बालबालिका शाखा, शिक्षा शाखा, स्वास्थ्य शाखा र अरू अरू शाखामा काम गर्ने मेरा कर्मचारी मित्रहरू, हामी सबै जनप्रति साथीहरू, यो मानेमा हामी बडो भाग्यमानी छौँ। अघि यहाँहरूले कुरा गरेको कुरा ठिकै छ। हामीले यदि साँच्चीकै गर्नका लागि गरेको भए हामीले जमानामै घोषणा गर्थ्यौँ, तर हामीले यसको इन्डिकेटर पुरा गरिनुपर्छ र यो घोषणा गर्नु ठुलो कुरा होइन, यो सस्टेन पनि हुनुपर्छ, 25सम्म दीर्घकालीन लानुपर्छ भन्ने हेतुका साथ हामीले हिजो मात्रै, अस्ति मात्रै प्रदेश सरकार मुख्यमन्त्री मन्त्रालयबाट मुख्यमन्त्रीको उसमा हामीले यो स्वीकृति प्राप्त गरेका छौँ। त्यसैले पनि यो हाम्रो मात्रै दायित्व होइन, अब नगरपालिकाको दायित्व त हुँदैछ, यहाँका आफूलाई अगुवा भन्ने सामाजिक दायित्वमा निर्वाह गर्ने सम्पूर्ण आदरणीय महानुभावहरू, दलका समादरणीय मित्रहरू, आउने जेनेरेसन जो अबका केही दिनपछि निर्वाचन हुँदैछ त्यहाँ आउने व्यक्तित्वहरू, त्यस्तै गरी यहाँका सङ्घ संस्थाहरू र मान्यज्यूहरू जसले भन्नुभएको छ उहाँहरूको पनि दायित्व हुने कुरा म स्मरण गराउन चाहन्छु। त्यसैले हामीले यो मात्र लोकप्रियताका लागि गरेका होइनौँ, हामीलाई कमिटमेन्ट गर्छौँ। अहिले रोनिसा बहिनीले धेरै कुरा राखेकी छिन्, भाइ बहिनीले अर्को कविताको मार्फत धेरै कुरा राख्नुभएको छ र दुईवटा बहिनीले नृत्य गरेर जानुभएको छ, रमाउनु भएको छ। हामी पनि रमाएका छौँ, हामी पनि ताली पिटेका छौँ। मैले मेरो बालबालिकालाई सम्झिरहँदा बाटामा हिँड्ने बालबालिकालाई त्यत्तिकै सम्मान गर्नुपर्छ भन्ने मेरो हटले भन्ने गर्छ। म कुनै पनि हालतमा आफ्नो बालबालिकाभन्दा अर्को बालबालिकालाई फरक हेर्न सक्दिनँ। यो हामी जनप्रतिनिधिको कमिटमेन्ट पनि हो। त्यसैले हामी त कहीँ होला, तर हामीले ती बालबालिकालाई चाहिँ त्यो खालको अवसर दिनुपर्छ। अघि मान्यज्यूले कुरा उठाउँदै हुनुहुन्थ्यो, उहाँलाई अलिकति जानकारी गराउन चाहन्थे, उहाँ बाहिर भएको छ। यो नगरपालिकामा देशभरिको 753 स्थानमध्ये पहिलो नगरपालिका हो, हामीले 32.5 लाख रुपियाँ चाहिँ नर्सरीका बालबालिकालाई खाजा खुवाउने हामी गर्थ्यौँ। पछि मात्रै नेपाल सरकारले त्यसको 2 वर्षपछि घोषणा गरेपछि हामीले खाजा खुवाउन छोडेका हौँ। हामी पहिलो नगरपालिका हौँ जसले सट्टा शिक्षकका ज्यूहरू कतै डेलिभरी हुने सवालमा त्यस्तो गाह्रो पऱ्यो भने त्यो बालबालिकाको शिक्षा चाहिँ पछाडि पर्छ र जो म्याडम हुनुहुन्छ उहाँलाई गाह्रो पर्छ र रिप्लेस टिचर दिने पनि हामी नै हौँ, जसलाई उहाँले इच्छाको व्यक्ति 15,000 दिने कुरा हामी गरेका छौँ। हामीले बसको कुरालाई प्रायोरिटी दिएनौँ, हामीले साइकल बाँडेका छौँ र हामीले प्राविधिक धारका 4वटा स्कुल ल्याइसक्यौँ। मैले भन्नुपर्ने हुन्छ, भाइ श्यामले यहीँ हुनुहुन्छ, हाम्रो नेकपा माओवादीको केन्द्रको भर्खर मात्र अध्यक्ष हुनुहुन्छ, उहाँलाई म कङ्ग्रेचुलेसन भन्न चाहन्छु उहाँको कार्यकालबाट। हामीले 4वटा ल्याएका छौँ। अब म के पनि अनुरोध गर्न चाहन्छु भने यहाँका दलका साथीहरूले, यहाँबाट हुने मान्यज्यूहरूले यो रत्ननगर नगरपालिकाले गरेको कामको पनि जानकारी हुनुपर्छ भन्ने मान्यता राख्छु म। भर्खर मात्रै केही दिन अगाडि धेरैपल्ट पोखरामा युनिभर्सिटीका VC, registrar, rector, dean, planning कमिसनको chief plus सबैजना आएर दुईपल्ट भिजिट गर्नुभयो र अस्ति भर्खर मात्रै हामीले गरिबका छोराछोरीले, साइन्स पढेका भाइ बहिनीहरूले खर्चेर काठमाडौँ या भरतपुर जान नसक्दा यहीँ सिभिल इन्जिनियर पढ्न पाउनुपर्छ भनेर हामीले सिभिल इन्जिनियरको सँग हामीले एमओयु गरेका छौँ। अब केही दिनमा त्यो प्लानिङ युनिभर्सिटीबाट चाहिँ पास भइसकेपछि त्यो सिनेटको बैठक बसेपछि हामीले गर्दैछौँ। भर्खर मात्रै हिजो मात्रै कुरा भएको छ एउटा विज्ञसँग कि बकुलहरू माविका जुन अहिले आयुर्वेदिक अस्पताल छ त्यसलाई आयुर्वेदिक चाहिँ स्कुलको रूपमा लाने हो कि भन्ने पनि कुरा भएको छ। हामी एकदमै सचेत छौँ यो मानेमा। एउटा कुरा अनुरोध गर्न चाहन्छु, केही हामी नगरपालिकै स्कुलहरू भिजिट गरेका थियौँ। हामीले कमाउँदै पढ्दै भन्ने कुरा चाहिँ हाम्रो होटल म्यानेजमेन्ट गएर हेर्नुपर्छ। सौरामा नेपालमा पहिलोपल्ट सामुदायिक स्कुलले ल्याएको म्यानेजमेन्ट, होटल म्यानेजमेन्टको विषय हामीले मात्रै ल्याएको हुन्छ। दुईवटा कोर्स छ, एउटा 3 इयर्स कोर्स छ, अर्को 2 वर्ष कोर्स छ जो एप्रेन्टिस कोर्स भन्छौँ हामी चाहिँ। त्यो उसको स्विस सरकारको सहयोगमा इन्स्योर भन्ने संस्थाले त्यसलाई सहयोग गरेको छ। जुन दिन मैले उद्घाटन गरेको थिएँ, अस्ति पासिङ आउटको निम्ति ती बालबालिकालाई हामीले पास गर्नका निम्ति शुभकामना दिइसकेका छौँ। 40 जना विद्यार्थीहरू, जस्तै 53,000 रुपियाँ चाहिँ नेपाल सरकारले स्विस गरिदिन्छ भने प्रत्येक होटलले उहाँहरूले 3.5 महिना मात्रै उहाँहरूले थ्योरिटी पढ्नुहुन्थ्यो, बाँकी रहेको 19.5 महिना उहाँले प्र्याक्टिकल चाहिँ पढ्नुहुन्थ्यो। उहाँले कसैले न्यूनतम 15,000, बढीमा 18-20 हजार रुपियाँ दिने गर्नुभएको छ र ती बालबालिकाले कमाएर घर लगेको हामीसँग प्रमाण छ, हामी यहीँ छौँ। र अहिले जब होटल चलेको छ, अहिले होटलमा चाहिने जति पनि जनशक्ति आपूर्ति त्यहाँको स्कुलले गरेको छ। र अहिले बैरिया मामीले पनि भर्खर मात्रै कमाउँदै पढ्दै भन्ने कुराको चाहिँ अभियान सुरु गरेको छ। हामी त्यो मानेमा पनि सचेत छौँ। त्यसैले शिक्षाबाट कुनै पनि हालमा बालबालिका वञ्चित हुनु हुँदैन भनेर यसै ल्याएको होइन। हामीले डिप्लोमा कोर्सका सुरु हामीले हेऱ्यौँ, बाहिर गएका छौँ, देखेका छौँ, म धेरै लामो व्याख्या गर्न गइनँ। त्यसैले हामीले यहाँ एउटा मान्छेको हाम्रो ड्रिम हुन्छ, वास्तवमा हाम्रो पनि सपना थियो कि हरेक बालबालिकाहरू सबै रमाएको हुनुपर्छ, नाचेको हुनुपर्छ, झुमेको हुनुपर्छ र सबैका बालबालिकाहरू रमाउँदै स्कुल गएको हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो। अब मलाई लाग्छ हामी छौँ र हामी बाहिर पनि हामी त यही नगरमा बस्ने गर्छौँ, हामी बडो निहालेर हेर्नेछौँ। भोलिका दिनमा कुनै जनप्रतिनिधि आउने साथीहरूले हिजोको गरेको काम त हो नि भनेर त्यसलाई नजरअन्दाज गर्नुभयो भने त्यो बडो महँगो हुनेवाला छ। यो कुनै बाजा बजाएर गर्नका लागि गरेको होइन। ती बालबालिका जसको बिचरा घरमा केही खानेकुरा छैन, 2600 जता हामीसँग तथ्याङ्क छ, भूमिहीन सुकुम्बासी हुनुहुन्छ, ती बालबालिका बच्चाहरूले राम्रो शिक्षा दीक्षा पाउनुपर्छ र ती बालबालिकालाई श्रमबाट मुक्त गर्नुपर्छ, ती बालबालिकालाई वातावरण मैत्री बनाउनुपर्छ भन्ने हेतुले गरेको काम हो यो। त्यसैले अहिले हामी डिज्नी पार्कका कुरा गरेका छौँ, बालबालिका रमाउने कुरा गरेका छौँ। पार्कमा भने जस्तो बाटो मात्र हुँदैन, मैले भन्ने गरेको छु, बाटो त 2-4 वर्षमा बिग्रन्छ। यो मान्छेको बालबालिकाको मस्तिष्क बिग्रने जसको जिम्मा कसले लिने? त्यो नगरपालिकाले लिनुपर्छ भनेर मैले भन्ने गरेको छु। त्यसैले हामी लिन्छौँ कि कुनै पनि बालबालिका यो रत्ननगरका रत्नहरू रत्न हुँ भन्ने खालको हिसाबले जानुपर्छ। यो पौरखीहरूको नगरपालिका पनि हो, यो इमान्दारहरूको नगरपालिका पनि हो, यो स्वाभिमानीको नगरपालिका पनि हो। यसरी पनि गौरव लाग्छ। हामी रत्न जन्माउने पक्षमा छौँ। रोनिसाले अहिले उनले बोलिरहँदा, ती छोरीहरूले नाचिरहँदा, ती बहिनी नानीले कविता भनिरहँदा हरेक आमाहरूको बाउहरूको मन छो कि छैन होला। मैले पनि मेरो छोरीलाई यत्तिकै काबिल बनाउनु पाए हुन्थ्यो। यो के देखाउनको लागि ल्याएको शोकपिस हो? होइन नि। रोनिसा त्यस्तै घरकी छोरी हुन्, जसले हामीले उहाँलाई चाहिँ क्लबबाट उहाँ निर्वाचित हुनुभयो, हामीले साथ लियौँ। अहिले हामी बाउ छोरीको सम्बन्ध राख्छौँ। मसँग झुम्बिन्छन्, कुराकानी गर्छन्, बडो हितैषी ठान्छन्, अरू साथीहरूसँग त्यही गर्छन्। यो बनिरहँदा त्यो सिम्बोलिक रूपमा हो। त्यस्ता बालबालिका धेरै जन्माइसकेका छौँ। त्यसैले सबैलाई रहर लाग्नुपर्छ कि मेरा छोराछोरी पनि वास्तवमा मैले पढ्ने वातावरण गरिदिने हो भने, मैले घरबाटै त्यो खालको वातावरण दिने हो भने हरेक रोनिसा जन्माउन सकिन्छ भन्ने मान्यता हो। त्यसो भएर हामी यो मानेमा चिन्तित छौँ। त्यसैले कुनै पनि बालबालिकाहरू पढ्न जान पाउनुपर्छ भन्ने हाम्रो मान्यता, हाम्रो ठहर छ। त्यसैले शिक्षा शाखा अत्यन्तै चिन्तनशील छ, स्वास्थ्य शाखा त्यसै गरी आउनु भएको छ, हाम्रा स्वयंसेविका दिदीबहिनीहरू त्यतिकै खट्नु भएको छ, हाम्रा हरेक स्वास्थ्यकर्मी साथीहरू लागिराख्नु भएको छ, हाम्रा जनप्रतिनिधि साथीहरू सबै वडामा लागिराख्नु भएको छ, खटिराख्नु भएको छ, हाम्रो हाकिम साहब लगायत हामी सबैले खट्यौँ, सबैले राख्यौँ र राजनीतिक दलले त्यो खालको पनि इन्ट्रेस्ट राखेर हिजोदेखि नै उहाँहरू आबद्ध हुनुहुन्थ्यो। सबैको साथले, सबैको प्रयासले आज हामी बालमैत्री नगरपालिका घोषणा गर्नुभएको छौँ। मलाई त गौरव लागेको छ। तपाईँ कहीँ जानुभएछ भने अब कुनै पनि कर्मचारी साथीहरूलाई कतै विदेशतिर जानुभयो भने त्यहाँ त बाटाघाटा सबै कुरा पूर्वाधार तयार छ। मैले यति किलोमिटर बाटो बनायो भनेर के गौरव गर्छ?
I am already declare चाहिँ my child friendly चाहिँ म्युनिसिपालिटी, म त्यो नगरपालिकाबाट मेरो बाल नगरपालिकामा गरिबको देशको मान्छे हुँ, तर मेरा बालबालिकाहरू कुनै पनि श्रममा छैनन्, सबै बालबालिका पढ्छन् भन्यो भने यसले कति प्राउड होला, कति छाती फुक्ला। विदेशीले wow you are the great भन्ला नि त्यति बेला। होइन, मैले त यति किलोमिटर बाटो बनाएँ, यतिवटा नहर बनाएँ, यतिवटा कुलो बनाएँ भने सो what, ए कति बनाइन्छ थाहा हुन्न। तर शिक्षाको क्षेत्रमा यो गरेँ भने मलाई गौरव हुन्छ। स्वास्थ्यको क्षेत्रमा 16 वटामा हामी स्वास्थ्य चौकी खडा गरेका छौँ र हाम्रो हस्पिटललाई उन्नत बनाएका छौँ। र यो माने पनि कुरा गर्छु म, दिदीबहिनीहरू जानुभएको छ, हामीले फ्री डेलिभरी, फ्री चाहिँ उसमा चाहिँ के भन्छ हाम्रो एम्बुलेन्स हामीले डेलिभरीका निम्ति र त्यो विपन्न समुदायका निम्ति हामीले सधैँ सबै नगरपालिकाको एम्बुलेन्स अहिले बिग्रेर बसेको छ, अर्को नयाँ आउँदैछ। हामीले कोभिडमा धेरै बोक्यौँ र हामीले उहाँहरूलाई ती गरिब र विपन्न समुदायका भाइ बहिनीहरूलाई, आमा बाबा दाजुबहिनीहरूलाई हामी सहजै बोक्नेछौँ, फ्री अफ कस्टमा बोक्नेछौँ। यो हाम्रो डिक्लेरेसन हो। हामीले त भनेका छौँ, मातृ शिशु हस्पिटल खोलेका छौँ, किनभने हाम्रो नगरसभाले घोषणा गरेको छ आमाहरूको नो मोर्टालिटी, आमा प्रसव पीडा हुँदाखेरि कुनै आमाले मृत्युवरण गर्नु हुँदैन र कुनै बच्चा जन्मँदाखेरि एकदम सकुशल जन्मेको हुनुपर्छ। त्यसैले भ्याक्सिनेसन प्रोग्राम सब चलेको छ, सबै खोप दिने गरेका छौँ, पूर्ण खोप पनि भएको नगरपालिका हो। त्यसैले हाम्रा बालबालिका जन्मँदाखेरि च्या गर्दा रत्ननगर भनेर आएको जन्मेका हुनुपर्छ। म रत्ननगरमा जन्मेको छु भनेर उसले प्राउड फिल गर्नुपर्छ। त्यो खालको सोच बनाएर आज छुट्टै हस्पिटल आएको छौँ। नेपालमा ठुल्ठुला हस्पिटल छन् छैन, तर हाम्रो नगरपालिकाले 15 करोडको लागतमा बनाइरहेको छ, त्यो अहिले 9 करोड 58 लाखमा हामी बनाउँदैछौँ। It's not a joke. हरेक स्वास्थ्य चाहिँ वडामा स्वास्थ्य छ, हरेक आमाले दिदीबहिनीले बच्चाले गएर त्यहाँ प्राथमिक उपचार पाउनुपर्छ र सहजै ढङ्गको एप्रोच होस् भने हो। नत्र कति साह्रो हाम्रो 6800 वर्ग किलोमिटर भएको नगरपालिकामा हामी त 15 मिनटमा नगर हस्पिटल आउन सक्छौँ, होइन। साह्रै गाह्रो पऱ्यो भने त्यही ट्रिटमेन्ट हुनुपर्छ प्राथमिक उपचार, त्यसपछि अनि हाम्रो हस्पिटल आउनुपर्छ भन्ने मान्यता हामी गरिरहेको छौँ भने अब भन्दा धेरै कुरा हुन्छ। यो खरको छानो विस्थापित भन्ने नगरपालिका हामी नै हौँ। मोडल हामीसँग छ, तर कस्तुरी भएछ क्या हामी चाहिँ बिना आफूसँग छ, खोज्दै अन्त हिँडे जस्तो लाग्यो। हामीले यही खोज्यो भने धेरै कुरा प्राप्त गर्न सक्छौँ। त्यसैले पनि म त आज डिक्लेयर गर्दिनँ। अब यो हाम्रो मधेसको पत्रकार महासङ्घले हामीलाई भोलिको लागि सम्मानको लागि बोलाएको छ, 1 बजे म जाँदैछु केही साथीहरू लिएर, हामी सम्मानित हुँदैछौँ, भइसकेपछि डिक्लेयर गरौँला। त्यसैले हामीले राम्रो कति गऱ्यौँ भन्ने थाहा छैन, तर नराम्रो पक्कै गरेका छैनौँ। त्यसैले पनि म धेरै कुरा गराउनुभन्दा पनि पत्रकार साथीहरूले यसलाई साथ दिनुभएको छ। हिजो मात्रै रत्ननगर सांस्कृतिक ग्राम हामीले खोलेका छौँ। सायदै कल्चरल भिलेज खोल्ने पहिलो नगरपालिका हामी नै हुनेछौँ होला। अरूसँग कल्चरली त आफ्नो ठाउँमा छ नै, हामी विभिन्न पहाडका क्षेत्र गऱ्यो भने, तर यहाँ आएका जनजातिलाई सम्बोधन गर्ने, त्यो समुदायलाई लक्षित गरेर उहाँहरूको सम्मानलाई अझ उच्च बनाउनका निम्ति कला संस्कृति समाजलाई जगेर्ना गर्ने हिसाबले हामीले हिजो कल्चरल भिलेज उद्घाटन गरेका छौँ भने अब भोलि क्या पर्सि या दलका साथीहरू हुनुहुन्छ। सुकुम्बासीको अब हामीले सेतो पूर्जा दिने कुरा भन्ने कुरा आयोग भइसकेको छ, रातो लाल पूर्जा दिने अगाडि बढिरहेका छौँ, त्यो आयोगले दिनुपर्छ। तर हामी अब निस्सा दिने क्रममा पनि छौँ। यो माने पनि वडा अध्यक्षज्यू र दलका साथीहरूलाई विनम्र गर्न चाहन्छु कि वास्तवमा सुकुम्बासीको हितमा पनि हामी सबै लागौँ। यिनै शुभेच्छा प्रकट गर्दै आज हाम्रो आमन्त्रणलाई स्वीकारेर मान्य मन्त्रीज्यू, मान्य सांसदज्यूहरू, समादरणीय दलका नेताज्यूहरू, उद्योग वाणिज्य सङ्घ, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू र हामीले आमन्त्रण गरेर जति पनि आउनुभयो झाँकी लिएर नगरका समादरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, हाम्रा सुरक्षा निकायका साथीहरू, सबैमा आभार प्रकट गर्दै र हिजो पनि फेरि मैले भने उद्योग वाणिज्य सङ्घको तर्फबाट, युनिसेफको तर्फबाट, सुएनको तर्फबाट जुन सहयोग भयो र जुन बहिनीहरूलाई आज सम्मान गर्ने अवसर प्राप्त भयो उहाँहरूप्रति हार्दिक सम्मान गर्न चाहन्छु र जुन साथीहरूले ल्याइसक्नु भएको थियो उहाँहरूसँग सम्मान गर्दै आउने दिनहरूमा पनि त्यो खालको सहयात्राको अपेक्षा गर्दै र सबै हाम्रा कर्मचारी साथीहरू सम्पूर्णमा आभार प्रकट गर्दै धन्यवाद दिँदै हामीले टोकन अफल पनि दिइसकेका छौँ। कति साथीहरू छुट्नु भएको छ भने उहाँलाई हामीले दिने कुरा राख्दै आज यो भव्य र यो ऐतिहासिक कार्यक्रम यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।